मेरो चाहिँ वाइवाई पाक्दैछ। नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRB भ्लग्समा हजुरहरूलाई स्वागत छ, स्वागत छ है। अनि अहिले भर्खर मैले चाहिँ चियाहरू खाइसकेर चाहिँ बसिराखेको थिएँ एकछिन यहाँनिर। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम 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 सन्चै नै छु है। अनि यहाँनिर त पुरा राइडरहरूले स्टिकरहरू टाँसेको रहेछ। अनि म चाहिँ अब रेडी सेडी हुनुपर्ने हुन्छ र म त होटल यो ठुलो प्याकमा बसिरहेको छु यहाँ हो होटलमा। अनि अब रेडी सेडी भएर त निक्लिनु पर्ने हुन्छ। पहिला सुरु चाहिँ म यहाँबाट एउटा ग्लोभ्स हेर्नुपर्ने हुन्छ नि त, त्यो ग्लोभ्सको लागि त त्यहाँ जान्छु। ग्लोभ्स पाएँ भने ठिकै छ है, पाएन भने नि ठिकै छ। अब किनभने मलाई अलिक छिटो छिटो गरेर निक्लिनु पर्ने हुन्छ। त्यही हो साथीहरू, अब चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ बेसी सहर लमजुङबाट चाहिँ, बेसी सहरबाट त आज निक्लिनु पर्ने हुन्छ। त्यही कारणले गर्दा फटाफटी फटाफटी रेडी भएर निक्लिहाल्नु है त। ल, पहिला चाहिँ एउटा यसो साइकलको लागि ग्लोभ्स ढुन्डौँ न है, खोजौँ। ठिक छ, गुड गरौँ। नाम के भन्यौ? नाम के भन्यौ?
शिवम।
शिवम, शिवम के हो?
भण्डारी।
भण्डारी, शिवम भण्डारी। स्कुल जान्छ अन्त?
जान्छ।
कुन चाहिँ क्लास हो?
2मा।
2मा हो? अच्छा, गुड गरौँ एकपल्ट फेरि है। ल, thank you. हजुर, घुम्नु निक्लेको नि। कहाँ जानुभएको बाजे? राख्थ्यौँ भनेर नि है। हजुर, त्यो भएर जस एकछिन त बाजे।
कता पर्यो घर?
मेरो दार्जिलिङ पऱ्यो नि बाजे। हजुर। बाजेले मलाई फेरि उकालो साह्रो पर्छ होला कि।
केमा हाल्ने त फेरि?
हुन्छ, हाल्नुहोस् न। म अहिले यहाँ राख्ने त म प्लास्टिक दिँदैछु ल। हुन्छ। यो प्लास्टिकमा हाल्नुहोस् है। हुन्छ, हुन्छ बाजे।
हुन्छ।
पुग्छ त्यतिले किन अझै एउटा दिन्छु, लिनुहोस्। अझै एउटा दिनुहोस्।
अझै हाल्ने हो?
हजुर, हुन्छ। हुन्छ, खानुहोस् न है। त साथीहरू, अहिले चाहिँ म उकालो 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 आएर है, बाटो पनि यस्तो छ, उकालो है, उकालो उकालो। अनि अब जानुपर्ने त हुन्छ। अब यो तिन चारवटा डाँडा काटेर उतापट्टि है, मनाङको लागि चाहिँ। अनि यो माथितिर हेर्नु न, पाहाडहरू यस्तो रहेछ। आम्मामामामा, के भन्ने र, यस्तो चराइहरू भरे त कति चढिन्छ चढिन्छ भरे अब भोलि पर्सितिर है। यहाँ तल देखिने गाउँहरू मजाको होइन। सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको देउरीमा, म त नलौ भन्दै थिएँ जाने जाने पिरती। हौ त लागौँ है त ल। तपाईँहरू त यता काम गर्नुहुन्छ नि? हजुर, तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ रामबहादुर खड्का।
मेरो नाम निरज, हजुरको?
ए, मेरो अर्जुन।
हजुर, मेरो नाम निरज, भाइको? अच्छा, ठिक छ। है, तपाईँहरू यता यत्रो मिहिनेतसँगले काम गर्नुहुँदो रहेछ, हामी साइकल गुडाएर मिहिनेत गर्दैछ।
एउटा मेहनत त्यही हो।
हजुर, त्यही हो। यो जग्गालाई चाहिँ कुन चाहिँ जग्गा भन्छ यो पारीको गाउँहरूलाई?
यो पारीको गाउँ त त्यस्तो थाहा भएन दाजु।
हजुर।
हामीलाई पनि हामी पनि अब यहाँको नयाँ।
ए, ठिक छ। उसो भए मिलेर खुसी लाग्यो है सबैजनासँग। है, बाटो यस्तै रहेछ, ठेल्दै ठेल्दै जानुपर्ने।
ठिकै छ, यतादेखि त ओह्रालै छ।
हजुर। बाटो हेरिहाल्नुहोस् तपाईँहरूले, यस्तो छ। आम्मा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 ।
ओह्रालो डाउन, अपमा अप, डाउनमा डाउन पुरा। अनि त्यो पनि यो खालके बाटो हौ। छैन रहेछ। यहाँ तलबाट फेरि ट्रक आउँदै रहेछ। यो ट्रक बाबुलाई जग्गा कहाँबाट दिउँ ल? अब कसरी आउँछ हेरौँ न यो ट्रक फेरि, होइन? आफ्नो लेनमा आउने हो या अरूको लेनमा जाने? अब यहाँबाट उकालो जाने हो या ओह्रालो जाने हो, त्यो त थाहा भएन हो। जीना है तो ऐसे जियो भाई साहब, खुल के जियो जिंदगी, ऐसे पहाड़ों में जियो भाई साहब। देखो क्या शुद्ध पानी रहता है भाई इधर। इधर पहाड़ देखो भाई, पहाड़ चढ़ाई करो। एभरेज है भाई ये जग्गा। देखो भाई, ऐसा रास्ता जाता हूँ मैं। यो बाटो हिँड्नु पर्दैछ है। आम्मामामामा, गाट्टे। जीना है तो ऐसे जियो, जिंदगी में कुछ मजा लेने का है तो भाई नेपाल आ जाओ, दार्जिलिङ आ जाओ, सिक्किम आ जाओ। आउँदा आउँदै आउँदा आउँदै होइन, टक्कै अब तपाईँहरूलाई नै देखाउनु पऱ्यो, तपाईँहरू नै हेर्नुहोस् है। मैले त हेरिसकेँ, अब तपाईँहरूले नै हेर्नुहोस् होला है त ल। यहाँ हेर्नुहोस् हो, देख्नुभयो? देख्नुभयो नि के रहेछ त्यहाँ? उकालो हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, आम्मामा, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। आम्मामामामा, हेर्नुभयो? औ, क्या मजाको जग्गा है। यहाँ माथिबाट पानी बगेर तलै झर्दो रहेछ। ट्यान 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 ट्यान। है, पहाड यस्तो छ, यस्तोको बिचमा च्याट्ट यस्तो छ। अनि यहाँ आम्मामा, हेत्तेरिका। अनि सन्चै हुनुहुन्छ? एकदम हजुर।
ए, ल। मनाङ पुग्दैछ है मान्छे साथी, ल।
हजुर, हजुर सर, नमस्ते।
नर दाइ, हाम्रो साथी चाहिँ दार्जिलिङबाट।
हजुर। हजुर। दार्जिलिङ? हजुर, दार्जिलिङबाट हो सर। त्यही त, अलिक उयो हुँदा हुँदा अहिले त यहाँ मनाङ जाँदैछु म।
कस्तो छ? ठिक छ बाइक?
हजुर, गाडी ठिकै छ, तर अहिले त अब माथि गएर उयसहरू लाइनिङहरू फेर्नुपर्ने भएको छ। हजुर, त्यही त।
आज कहाँसम्म?
आज म अहिले कहाँसम्म त्यो जगत भन्ने छ अरे कि जग्गा, त्यहाँनिर फोन गरिदिनु भएको छ। आज त्यहाँनिर बस्नु भनेको छ कि।
ए, अच्छा।
फेरि भेट भयो। अनिस भाइ, लु है, भेट भयो फेरि हाम्रो त। वा, लु है अनिस भाइ, हामी त भेट भयो फेरि पनि।
ल, अब मनाङ कति पनि टाढा छैन, उहाँ यत्रो आइसक्नु भयो होइन। Good to see him on the way. अनि हामी पनि मनाङ झट्ट यसो घुमिआऊँ भनेर आएको।
हजुर। ए हजुर, ठिकै छ त नि। आम्मा, ल, ल, खुसी लाग्यो है। अम्बो, हुन्छ, धन्यवाद है, भेटेँ, खुसी लाग्यो है।
अब तपाईँलाई भोलि हामी फर्किँदा कतै भेट्छ होला।
ए, हुन्छ।
अनि के छ?
ल, पाइलटको बाटोमा धुलो उडाउँदै। यस्तो बाटोमा त एडभेन्चरहरू गर्नु मजा आउँछ नि त हौ। अन्त आम्मा, ब्रेक नलाग्ने भए पनि सुरुरुरुरु है। आम्मामामा। यो, यो, यो। ब्रेकै लागेन जियाठे। अनि अघि उता साथीलाई भेटेर खुसी लाग्यो है। ए, अब धरान जाँदा फेरि भेट्नुपर्छ। यो हौ, के भयो माथि त फेरि? हौ त, तानेनन् कि क्या हौ गाडीले? यप, कमान, कमान। यप, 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 यप। हेरिहाल्नु चाहिँ, यो बाटोहरू त यस्तो छ। आम्मामा। ट्यान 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 ट्यान।
हो, पिपल छायाले यो। ल त साथीहरू, मलाई चाहिँ भोक लाग्यो नि त कि, अब यहाँनिर त अब केही छैन रहेछ, होटलहरू कता कता होला सायद होइन। डरलाग्दो भोक लाग्यो, अनि त्यही कारण अब म खानाहरू बनाउँछु, के भने वाइवाई बनाउँछु, त्यो खानु पऱ्यो भनेर चाहिँ यहाँनिर बसिरहेको छु। मेरो सामानहरू निकालिसकेको छु, ग्यासहरू, यो चुल्हा है। ल हेर्दै गर्नुहोस्। यो चाहिँ पानी तातिँदैछ, ग्यास बलि नै रहेछ यहाँ मुनि। अनि अब खानाहरू पकाएर खान्छु। मेरो चाहिँ वाइवाई पाक्दैछ, वाइवाई खाने हो। अन्त त्यही हो, वाइवाई खाएर हिँड्नु पर्ने हुन्छ। चम्चा कता राखे जस्तो त लाग्दै थियो, छ कि छैन कोनि। नि, वाइवाई पाक्दैछ, भोक लागिरहेछ जोरको, त्यो भएर यहाँ बिसाएर त वाइवाई पकाएको। अब ल त खाने हो है त ल। अब त यसमा यो चिउरा पनि हाल्ने हो होइन, चिउरा हल्का, बस यतिले त काफी। अब खानुपर्छ। मेरो खाना चाहिँ पाक्यो होइन, अब त्यही खानुपर्ने हुन्छ। भोक लागिरहेछ जोरको, खाइदिउँ अब। पुरा भोक लागिरहेको थियो, त्यो भएको कारणले गर्दा चाहिँ अहिले यो पकाएर खाएको नि। खाइसक्यौँ, अब बर्तन त धुनु पऱ्यो, त्यसको लागि अब यहाँनिर पानी छ होइन। बल्ल भयो। यसलाई यस्तो, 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 यस्तो। अब प्याक गरिदिउँ, प्याक। यसलाई यस्तो, यस्तो मेरो सानो बडे स्टोभ होइन र, यस्तो है, स्वाट्टै यहाँ झोलामा ट्याक्कै। अनि यसलाई यस्तो ट्याक्कै भइहाल्यो। यसलाई झोलामा प्याट्टै। ल त मैले खाना वाइवाई बनाएर पनि खाएर पनि प्याकिङ गरिसकेँ है। अब निक्लिनु पर्ने हुन्छ, त्यही कारणले गर्दा अब निक्ल्यौँ होइन। त म त्यो गीत साइकलै ठेलेको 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 ठेलेको, यस्तो डेन्जरको बाटो डेन्जर डेन्जर बाटो जानु पर्दैछ मलाई। बाप रे बाप, यो पारि हेर्नु न, यिनीहरू काटिनु पर्ने छ पुरै। यस्तो डेन्जर बाटो छ, हेर्नुहोस्। आम्मामामामा, यो माथितिर हेर्नु न, पहाड है। बर्खाको टाइममा त ढुङ्गाहरू झर्ने पुरा डर हुन्छ होला है यतातिर त। अब त म जगत भन्ने जग्गामा पुग्नु आँटेको छु। गले पुरा ठाडो उकालो ठेल्नुपर्छ। साइकलको नै बिचरा ढुट्टो भइसक्यो। यो टायरमा चेन्ज उयो के भने चेनमा तेलहरू हालेको छुइनँ, अब हाल्नुपर्ने हुन्छ। अहिले फिलहाल चाहिँ म यहाँ जगतमा आइपुगेको छु होइन। अनि उहाँ उताबाट म्याडमले त फोन गरिदिनु भएको थियो नि त, फोन गरिदिएर चाहिँ उहाँ म्याडमलाई फोन गरिदिनु भएको थियो है। अनि उहाँले चाहिँ यहाँ बस्नेको लागि मलाई किन जग्गा मिलाइदिनु भएछ है। अहिले त आज यहाँ बसेर भोलि यहाँबाट फेरि निक्लिनु पर्ने हुन्छ। आउने बित्तिकै फेरि यहाँ खानेकुरा नै पाइहालेको छु मैले त होइन, पिन्डालु पाइरहेको छु। त्यो पनि एकदम तातो तातो रहेछ। अब खान्छु ओर्छु त्यहाँबाट। अनि आज तातो पानी तल जानु। ए, अनि त्यहाँनिर त कति लाग्छ पैसा अहिले?
कति किन्नु थाहा, 100 हो कि कति हो, 200 हो, थाहा भएन।
ए, हजुर।
200 लियो कि 100 लियो?
नै, यो तल बोटमा त 200 रुपियाँ लिएको थियो। तर हामी त भन्दा त हुन्छ होला नि त होइन, हामी विदाउट मनी आएको भनेर है। हुन्छ। अनि अब तातो पानी जान्छु, तातो पानीमा गएर फेरि आउँछु, त्यहाँबाट चाहिँ मस्तसँगले बस्नुपर्ने हुन्छ। त्यही हो, अब भोलि बिहानको फेरि कहाँसम्मको हुन्छ होइन, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। भोलिबाट त उकालो कन्ट्याक्ट छैन हो, जहाँ पायो त्यहीँ नै बसे हुने भयो भोलिबाट त होइन र। अनि त्यही हो। अनि यहाँको त यस्तो मजाको जग्गा रहेछ कि बाप रे बाप, हेर्नु सक्नुहुन्छ तपाईँहरूले है, यस्तो दामी दामी जग्गाहरू छ। अब चाहिँ यहाँ एकछिन तातो पानी गएर आउँ है। अहिले चाहिँ म त हेर्नुहोस् त, ओह्रालो ओह्रालै ओह्रालो जाँदैछु होइन। यहाँ तल त तातो पानी छ, तातो पानीमा गएर त डुब्नु पर्ने हुन्छ हो। झोलुङ्गे पुल त्यो पारितिर चढ्नेको लागि। मस्त मलाई जिन्दगी झन्डु बामना होला है। ल त जाउँ त तातो पानीमा एकपल्ट डुबौँ। तातो पानी चाहिँ कहाँ रहेछ भने यहाँ तल रहेछ नि त, यस्तो रहेछ है। तातो पानी नुहाउनुको लागि त यहाँ तल जानुपर्छ। यता चाहिँ चिसो पानी आउँदो रहेछ, यताबाट चाहिँ तातो पानी। अन्त पुरा तातो पानी छ। अहिले त अलिक तातो तातो छ। अनि म चाहिँ अब यहाँभित्र डुब्न आँटेको, अलिक भरोस् भनेको तातो तातो आउनु थाल्यो। त्यो पानीको यहाँ माथिल्लोपट्टि छ, अहिले एकछिनबाट देखाउँछु तपाईँहरूलाई होइन। अनि अब अलिकति नै ज्यादा होइन, आधा घन्टा जस्तो बस्छु, त्यहाँबाट चाहिँ निक्लिन्छु। किनभने माथि गएर फेरि मैले साइकलहरू पनि त्यहाँनिर हाल्नुपर्ने छ नि त भित्रपट्टि, त्यो कारणले गर्दा अलिक छिटो छिटो नै निक्लिनु पर्ने हुन्छ। नुहाउँछ होला हौ। यिनीहरू चाहिँ जता पायो त्यतै हिँड गरिरहन्छ भाइ। मस्त तातो भइरहेछ अहिले चाहिँ मलाई। यति यति डुबेको छ। अब कमसेकम 10 या 15 मिनट बस्छु होला, त्यहाँबाट त निक्लिन्छु। हौ, के हो यस्तो? What is बाहिर निक्लेपछि त पुरा चिसो हुनु थाल्यो क्या, पुरा चिसो। अब पुसपास पारेर निक्लिदिउँ है फटाफट, ढिलो भयो। लाग्यो है। त्यहाँबाट गएर तपाईँहरूलाई देखाइदिउँ है। उम्रिनु चाहिँ पानी चाहिँ यहाँबाट उम्रेको रहेछ नि त, तातो पानी हेर्न सक्नुहुन्छ तपाईँहरूले। आम्मामा, यो त पुरै तातो पानी उम्रेको, यो कसहरू बसिरहेछ नि, यिनीहरू सबै तातो पानी हो।
अनि यहाँबाट त उम्रिँदो रहेछ तातो पानी त, एकदम राम्रो है। म त नुहाइ धुवाइ गरिसकेँ, अब तपाईँहरू पनि नुहाइ धुवाइ गर्नुको लागि आउनु होला तातो पानीमा है। अनि यहाँनिर मन्दिर रहेछ है, सानो भरे मन्दिर। यहाँ त शिवजीको मन्दिर रहेछ है, दर्शन गर्नु होला। हर हर महादेव है। यहाँनिर त यस्तो छ शिवजीको मन्दिर, चट्ट लाएर। अब म पनि चट्ट लाएर अब जाने हो, गएर खानासाना खाएर त सुत्नुपर्ने हुन्छ। त्यहाँ भोलिपल्ट फेरि बिहानै निक्लेर भाग्नुपर्ने हुन्छ। त्यही हो साथीहरू है, अब कपडा धुउँ, निक्ल्यौँ। त अहिले चाहिँ म यहाँनिर आइसकेको छु होइन। तपाईँहरूलाई यहाँ बोटहरू देखाउँछु भनेको थिएँ नि। तातो पानीमा डुब्दा त के हुँदो रहेछ, के कुन कुन रोगहरू जान्छ त्यो हेर्नु ल। अनि यो छ बोट, अनि तपाईँहरूको चाहिँ यस्तो छ है बोटहरू। अनि यहाँनिर त फिस कति लाग्छ भनेको त यहाँनिर लेखेको छ है। अनि मैले त अब विदाउट मनी हो भन्दाखेरि चाहिँ उहाँहरूले पैसा लिनु भएन। उहाँलाई धेरै धेरै धन्यवाद छ। त साथीहरू, खानापिना पनि मस्तसँगले खुवाइ भयो, घरकै जस्तो है। मजाले बात मार्दै हामीहरू है, यहाँ म भयो, अनि यहाँ म्याडमको के भने छोरा भयो, त्यहाँबाट उहाँको हस्बेन्ड भयो है। हामी सबजना बसेर मजाले घरको जस्तो खानाहरू खाएँ। अनि अहिले त आएर रुममा बसि नै रहेको छु। अनि त्यही हो साथीहरू है, आज चाहिँ म यहाँनिर जगत भन्ने जग्गामा बसेको छु। त्यही हो, तपाईँहरूलाई पहिला पनि भनिसकेको छु है। अनि तातो पानीमा नुहाएको त्यो पनि तपाईँहरूलाई पहिला नै बताइसकेको छु, देखाइ पनि हालेको छु। अनि त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्ने गरिदिनुहोस् होला। अनि भिडियोमा गएर कमेन्ट एन्ड सेयर पनि गरिदिनुहोस् होला है त। ल, गरिदिनुहुन्छ, गरिदिनुहुन्छ, गरिदिनुहोस् न है, मजाक गरेको। ल त साथीहरू, भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै। Tata, bye bye, see you.